एनिवे
होइन, तिमीले तिम्रो कुन आँखाले चाहिँ म भैँसी जत्रो देखाउ फेरि?
उभिनु त एकचोटि
म किन उभिनु? मजाले थचक्क बसिरहेको मान्छे घाँटी दुखेर मर्नुपर्छ।
यसो हेरौँ न त कत्रो रहेछ।
तिमी उभियौ त खै।
म त किन उभिनु हौ,
अन्त
म त हेर्दै लुतोले खाएको कुकुर जस्तो देखिएको छैन।
तिमी उभियौ त खै, कतिको दरा रहेछ हात खुट्टाहरू लुत्यो फुत्यो रहेछ कि मोटो रहेछ?
अर्को हप्ता बर्दुबई आउनु,
किन हिम्मत छैन?
त्यही त अर्को हप्ता ढाली खेलौँला।
ढाली खेलौँला कि भाले खेलौँला भनेको?
पैसाले मातेर चाहिँ नानी जिल्लाको सोझो मान्छेले नहेप न हो।
साह्रो सोझो, आँसी जस्तै सोझो होला नि बिचरा, गाह्रो छ जिन्दगीमा।
एकदम सोझो, एकदम सोझो। अस्ति मलाई एकजना केटीले बोलाएर क्या
गयो।
गयो, अनि बोलाएपछि नजाने त गयो, खाना पनि खायो, उसैको रुममा बोलायो
अह अह कुन ठाउँमा बोलायो फेरि?
बुर्जुमान भन्ने ठाउँमा, दुबईमा हो। गयो, खानासाना बनाएर चाहिँ खाइयो, अनि त्यसपछि गफसप गरियो। के को आनन्दले सुनिरह हो।
ल अब कहानी सुनायो सुन्नु परेन भनेको, आनन्दै लाग्ने कुरा सुनाइरहेको छौ त अनि।
अनि उसले मलाई सोध्यो क्या, रोटी कतिको मनपर्छ भन्यो।
रोटी त सबैलाई मनपर्छ, मेरो त एभ्रिडेको खाना हो।
मैले त रोटी मन पर्दैन भने।
तिमीलाई मनपर्छ ल भनस्।
त्यसपछि
रोटी भनेको शरीरको फाइदाजनक कुरा हो कि, तिमीले मनपर्छ भन्नु पर्थ्यो नि त।
पहिला सुरुमा खाना खुवायो नि त, खाना खुवायोमा
खाना खाएपछि रोटी सोध्यो।
चिकनसँग खाना बनाएर चाहिँ नेपाली चामल भात भनौँ न बनाएर चाहिँ खाइयो, खाइसक्यो, एकछिन गफसप गरियो होइन। अनि म त जान्छु जान्छु भनेको, एकछिन बस्नु न भने, बसे पनि। रोटी कतिको मनपर्छ तपाईँलाई भने, उसले मलाई सोधेको क्वेसन, मैले त रोटी मन पर्दैन भनेको राणा भाग भनेको मलाई त। नानी रोटी
तर रोटी त राम्रो हुन्छ नि त, स्वास्थ्यको लागि फाइदा हो। तर नेपालमा त मम्मीहरूले बनाएको जस्तो रोटी त हुँदैन, यहाँ त्यो खबुस भन्छ नि, खबुसै मनपर्छ। के गर्नु, अरू पाउँदैन, आफ्नो हात सिप छैन बनाउनु। मेरो त
त्यो थिएन क्या, त्यो रोटी अर्कै रोटी थियो
कस्तो कोदोको रोटी बनायो क्या हो?
बनाउनु त एकपाटि।
कोदोको रोटी तिमीलाई याद छ? तिमीले कोदोको रोटी स्कुल नेपालमा हुँदाखेरि सानो बच्चा हुँदा कोदोको रोटी स्कुलमा जाँदाखेरि झोलाको बिचमा किताबको बिचमा हालेर बिचमा धनियाँको अचार हालेर लग्यो कि नै? ल खाएन?
हाम्रोतिर कोदै पाउँदैन।
कहाँ हो र तिम्रो पहाड घर?
कोदो त पाटघर
कोदै नपाउने
त्यो माथि हो, बरगाछी भन्दा उतापट्टि,
कोदो पाउँदैन त्यता?
त्यतातिर त ऊ मात्रै पाउँछ।
कोदो मकैको त खासै हाल्न सकिँदैन, मकैको पिठो त फाराङ फाराङ हुन्छ, त कोदोको चाहिँ हल्का बन्छ है। मम्मीहरूले चाहिँ कोदोको त्यो के पो यत्रो भाबरे रोटी के के हाल्छ क्या, मकैको भाबरे रोटी के कोदोको त्यस्तो
कत्रो कत्रो बनाउनुहुन्थ्यो।
भाबरे रोटी हुन्छ त, खरानीभित्र हालेर यत्रो यत्रो मोटो मोटो, त्यो 4-5 दिनमा मात्रै पाक्छ है। त्यो कस्तो चिनी हालेर बनाउनु हुन्थ्यो क्या मकैको त्यो भाबरे रोटी भन्थ्यो है मम्मी चाहिँ भन्छ।
मकैको होइन कि कोदोको बयान गरौँ न। कोदोको नेपालीको कोदो नै थाहा छैन क्या विदेशीहरूलाई साला।
विदेशीहरूले त नेपालमा गएर कति कोदोको ढिँडोहरू खान्छ।
त्यही त कोदोको रोटीको कुरा गरौँ न। रोटी त कालै,
अनि नेपाल कहिले जाने?
कोदोको रोटी त कालै हुन्छ नि।
अब नेपाल गएर खाऊ कोदोको रोटी। कोदै कालो हुन्छ त, अनि रोटी चाहिँ कताबाट सेतो हुने हौ?
ए
कि त चामलको रोटी खानु पर्यो, चामलको, मैदाको।
कोदोको रोटी कसरी बनाउनु?
नेपाल कहिले जाने?
तिमी त आफ्नै मान्छेहरू जस्तो सोध्छ त हौ।
नेपालको त। अनि आफ्नै त, अनि हाम्रो लभ परेकै छ कति 4-5 वर्ष हुन थालिसक्यो, 2021देखि लभ पर्या।
कोदो भन्ने बित्तिकै मलाई त कालो भन्ने बित्तिकै गङ्गुको याद आउँछ क्या। धन्न गङ्गु छेत्री।
गङ्गो को गङ्गो
होइन, गाउँको हो, गाउँको।